विशालपथ बुढा सुब्बा टोल विकास संस्थाको अध्यक्षज्यू योसँग तीनचोटि भयो श्रमदानमा आउनुभएको, उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद है।
ओहो, हजुर हजुर, धन्यवाद।
त्यसमा खर्च गरिन्थ्यो र त्यसको पनि अब भोलि तपाईँहरूलाई मैले पारदर्शी रूपमा देखाउनु पर्छ र मैले मेयरज्यूलाई अब कहिले भन्नु फेरि म देखाउने नै छु।
उनीहरूले त यति सहयोग गर्नुभएको छ कि होइन।
ए, यो कहाँ घरमै फलेको?
यो घरमै मेरो बोट छ, एकदम राम्रो, रमाइलो रमाइलो लाग्यो।
ए हजुर,
लुगा
पानी त्यस्तो पस्थ्यो यहाँ?
आमै उहाँसम्म।
यता श्रमदाताहरूको लस्कर एक साइडमा, यता यो भुइँ ढलाई। दर्शक महानुभावहरू, अहिले यसरी श्रमदाताहरूलाई यहाँ मोही वितरण भइरहेको छ। यो हाम्रो लीला बहिनीको तर्फबाट सुनसरी अनलाइन। र यता चाहिँ श्रमदान सुरु भइसकेको छ। श्रमदान मेसिन चलिरहेको छ यहाँनिर। र यहाँ के को काम सुरु भयो त दर्शक महानुभावहरू भन्दाखेरि यहाँ तल ओहो भुइँ ढलाइको काम सुरु भए जस्तो छ। भुइँ ढलाइको लागि सबै रेडी भइरहेको अवस्था। भुइँ ढलाइ हुन आँटेछ होइन दाजु? हजुर, हो ल, यहाँ भुइँ ढलाइको लागि यहाँ तल तयारी भइरहेको छ। हजुर, र भुइँ ढलाइको लागि यहाँ मेसिन चलिरहेको छ। माथि त्यहाँ सोलिङ गरेर सेटिङको काम हुँदैछ। र आज भुइँ ढलाइ भनेपछि आज पनि निकै श्रमदाताहरू निकैजना नै आइराख्नु भएको छ। यहाँ भेला हुँदै हुनुहुन्छ दर्शक महानुभावहरू। आज पनि बृहतै होला जस्तो देखिन्छ। मेयर साहबले भोलि भन्दै हुन्थ्यो बृहत, तर आज पनि श्रमदाताहरूको निकै ठुलो उपस्थिति रहेको छ।
विशालपथ बुढा सुब्बा टोल विकास संस्थाको अध्यक्षज्यू योसँग तीनचोटि भयो श्रमदानमा आउनुभएको, उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद है।
ओहो, हजुर हजुर, धन्यवाद।
यहाँ साथी पनि हुनुहुन्छ है,
हजुर,
आज
आइराख्ने पनि हुनुहुन्छ उहाँ फेरि।
मेरो अरू पनि छ, गर्दै हुनुहुन्छ हाम्रो टोलकोहरू।
ए हजुर,
अब मेरो अरू साथीहरू चाहिँ कोही हस्पिटल कोही कता भएकोले गर्दा आएको छैन, तर आदि त छौँ हामीहरू हाम्रो
अब
ए कुन कुन टिएल अरे तपाईँको?
टिएलओकोहरू, विशालपथ तथा बुढा सुब्बा टिएलओ।
ए अस्ति सहयोग पनि खाजाहरू पनि लिएर आउनुभएको थियो है, चामलहरू।
हो, खाजा चामलहरू लिएर आउनु,
ओहो ल, खुसी लाग्यो।
म
ल, स्वागत छ तपाईँलाई विशाल
परेको बेला सहयोग गर्ने
धन्यवाद धन्यवाद।
नारायण।
साथी चाहियो हामीलाई होइन,
हो नि, हो नि, नारायण पथमा
आफ्नो वडा हो नि त हौ, कस्तो त्यस्तो भन्नुभएको होइन।
हो नि। भनेपछि आज
अरूकोमा त गइन्छ होइन।
अरू वडामा त गएर गइन्छ भनेदेखि आफ्नो भित्रको वडामा गर्नै पर्छ नि, त्यो त त्यस्तो अन्त मनमा त्यस्तो उयो राख्ने नै होइन नि त्यो भन्ने कुरा त होइन।
गर्नै पर्छ, कस्तो राम्रो कुरा। हजुर, पक्कै पनि हुन्छ। ल, दुईजना अध्यक्षज्यू, होइन?
हजुर हजुर, उहाँ पनि गुरुङ, म पनि गुरुङ।
ल, ए ल,
गुरुङहरूले खायो नारायणपथ खायो, नारायणपथ खायो गुरुङहरूले।
10 खायो, 10 10।
फेरि अध्यक्ष पनि त्यो निर्माण समितिको अध्यक्ष पनि होइन राम
हजुर
राम गुरुङ,
गुरुङै हुनुहुन्छ। यता हाम्रो,
है,
टिएलओको अध्यक्ष भवानी गुरुङ, यता
यता फेरि सत्य घले गुरुङ।
यता सत्य घले गुरुङ, आमामा गुरुङहरूले खायो खायो।
अभियन्ता सत्य गुरुङ, यता विशालपतिको नर्मदा गुरुङ। हेर्नु त गुरुङहरूले खायो।
अनि उहाँ चाहिँ
उहाँ चाहिँ विष्णु राई, म चाहिँ राई हो, राई राई
ए विष्णु राई। ए ल हुनुहुन्छ।
राई पनि हुनुहुन्छ।
ल हस्, thank you. दर्शकहरू, श्रमदान यसरी धमाधम सुरु भइसकेको अवस्था छ। आज भुइँ ढलाई भइरहेको छ र श्रमदाताहरू आज पनि निकै नै उपस्थिति हुनुभएको छ। दाजु नमस्कार। अब भुइँ ढलाई सुरु भयो होइन दाइ?
हजुर, सुरु भयो। अब आजै सबै सक्ने भन्ने हिजो निर्णय भएन, केही कुरा हाम्रो चाहिँ स्ल्याबहरू बनाउनु पर्ने भएको कारणले गर्दा चाहिँ भोलि चाहिँ हाम्रो सकिन्छ भन्ने पूर्ण चाहिँ विश्वास छ।
हजुर हजुर।
र भोलि हामी बृहत श्रमदानमा पनि यो नारायणपथ श्रमदानमा भोलि आम धरानेलाई चुला निम्तो छ। अन्तिम हाम्रो नारायण पथको सक्दैछौँ भोलि। तपाईँहरूको उपस्थिति होस्, काम नगरेमा आएर हेरेर चाहिँ यहाँको स्वभाव बढाइदिनु हुन म यहाँ आम धरानवासीलाई मेरो अनुरोध छ। र चुला निम्तो
भोलि चाहिँ के हुन्छ दाइ खास? किनभने आजै करिब करिब कम्प्लिट होला जस्तो देखिन्छ।
होइन, पिसिजी कम्प्लिट हुँदैन होला। हामीले त्यहाँमाथि त्यो ढलाइ गर्दैछौँ नि त्यहाँनिर, त्यसमै अलिकति समय भोलि लाग्छ।
हजुर,
त्यस कारणले गर्दा यो गरेर फेरि माथिको पनि मिलाउने कुरा छ।
जस्तो नि त्यो माथिको ढलाइ भन्नाले के छ त्यहाँ?
यहाँ यो चाहिँ अहिले यो सेटिङ गरिने हो नि, यो हजुर हो, यो बाँकी छ।
ए त्यो 40 फिटको बाँकी। हजुर
त्यसमा र अनि हामीले माथिको त्योहरू के अरे माथि त्यो स्वस्तिका चोकै त्यहाँको तिनीहरू भोलि यो सामान बनाउने कुरा छ।
हजुर।
त्यस कारणले त्यो पो भइरहेछ र भोलि सबै।
ए त्यो दाजु माथि भन्नाले स्वस्तिका चोक भन्नाले चाहिँ
हजुर, त्यो उ त्यो पुलको पोलको छेउमा, त्यो चौताराको वल्लो छेउमा।
त्यो जुन ड्रेन त्यहाँ सुरुवात भएको छ नि, अघि त्यहाँ मेयर साहबले पनि हेर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ हामी के गर्छौँ दाइ त्यहाँ चाहिँ?
हजुर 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 हो, त्यो त्यसमा चाहिँ अब त्यसलाई पुरा निकालेर आरसिसी गरेरै त्यस्तै निकालेर त्यहाँ बनाउँछौँ।
हजुर,
र यहाँ तल स्ल्याब पनि छ, तल्लो निकासको ठाउँमा पनि बनाउनु पर्ने छ र भोलि चाहिँ यो काम हुन्छ।
हजुर हजुर
तर आज यो चाहिँ भएको भए, सकिएको भए भोलि त्यो कामहरू अलिक छिटो हुन्थ्यो कि भन्ने, तर आज यो पनि नसकेको कारणले गर्दा भोलि चाहिँ यहाँको यो ड्रेनको काम चाहिँ भोलि अन्तिम दिन हो। भोलि हामी अन्तिम सक्छौँ।
हजुर।
अब यो अहिले चाहिँ सेटिङ मिलाउँदैछौँ, यो भोलि मात्रै हुन्छ। त्यसमा के अरे पिसिसी र ढलान त आजै होला, र पिसिसी भोलि हुन्छ।
यो जति पनि ड्रेन बन्यो दाइ होइन, यसको माथि अब स्ल्याबहरू चाहिँ कसले लाउने, कसले लाउने?
हजुर हजुर हजुर, यो चाहिँ अस्ति मैले वडा अध्यक्ष विवेकजीलाई भन्दाखेरि उहाँले भन्नुभएको छ हामीले चाहिँ यसको चाहिँ स्ल्याब सहितको स्टेटमेन्ट निकालेका छौँ। अब चाहिँ यहाँ आउने यो बजेटमा हामी यो स्ल्याब लगाउँछौँ भनेर केही समय महिना लाग्ला भनेर भन्ने कुरा गर्नुभएको थियो।
ए आगामी आर्थिक वर्ष त्यो चाहिँ बजेटबाट अलगै अलगै होला त्यो काम।
हजुर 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 हजुर, त्यसको अलगै काम होला। अब त्यति बेला बजेटको निकास भएको बेला श्रमदानले गर्ने हो कि चाहिँ ठेक्कापट्टाबाट गर्ने, त्यति बेला निर्णय होला।
हजुर,
तर चाहिँ अहिले आर्थिक वर्षमा
यो अहिलेको हाम्रो यो जुन काम चलिरहेको छ यसमा चाहिँ त्यो स्ल्याबको प्रोजेक्ट मतलब काम छैन।
हजुर त्यो छैन अहिले हामीले त्यो मात्रै यो ड्रेन मात्रै अहिले कम्प्लिट गर्ने त्यो छैन।
दाइ, यो सुरुवात हुँदै गर्दा र अहिले अन्तिम अन्तिम चरण आइपुग्दा यो बिचमा होइन, यहाँ नारायणपथवासीबाट भएको सहयोगहरू होइन, साथ समर्थनलाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट उहाँहरूले हामीलाई यति सहयोग गर्नुभएको छ। हामीलाई चाहिँ श्रमदाताहरूलाई खाना खाजादेखि लिएर हामीलाई यो श्रमदान, यो ड्रेन बनाउँदा लाग्ने खर्च, विभिन्न एबिसी कुराहरू छन् यहाँ। त्यस कारणले ती कुराहरूको लागि उहाँहरूले उठाएर पनि सहयोग गर्नुभएको छ। करिब करिब खाना र उको लागि मेरोमा आएको 5,21,000, सरी 5,25,151 रुपियाँ आइसकेको छ।
त्यो चाहिँ डाइरेक्ट तपाईँलाई
हजुर, त्यहाँबाट अरू अब समालाहरूलाई, कमला दिदीहरूलाई, को कोलाई दिएको चाहिँ त्यो शिवनारायण दिएको त्यो चाहिँ अलगै छ।
शिवनानालाई अलगै त्यो चाहिँ उहाँहरू आफै आफैले लिएर खाना खुवाउँदै हुनुहुन्छ।
उहाँहरूले आफै आफै हिसाब गर्नुहुन्छ, खुवाउनु हुँदैछ र आफै आफै वाचन पनि गर्नुहुँदैछ। र मैले लिएको यति कुरा छ। यसमा चाहिँ अब यदि हामीले यहाँ विभिन्न कुराहरू, बाँस किन्नु पर्यो, सेटिङको काठ किन्नु पर्यो, प्लाइवुड किन्नु पर्यो, एबिसी थुप्रै कुराहरू छ, केमिकलहरू किन्नु पर्यो, सबै कुरो
हजुर
किन्नु परेको कारणले गर्दाखेरि त्यो पैसाहरू त्यसमा खर्च गरिन्थ्यो। र त्यसको पनि अब भोलि तपाईँहरूलाई मैले पारदर्शी रूपमा देखाउनु पर्छ र मैले मेयरज्यूलाई अब कहिले भन्नु त्यो दिन म देखाउने नै छु। र आजसम्म तपाईँहरूको ठुलो साथ सपोर्ट सहयोगकै कारण हामीले करिब 16 दिनमा यो लामो ड्रेन, त्यो चाहिँ इतिहासमै, धरानको इतिहासमै यति लामो ड्रेन र यति मजबुत ड्रेन इतिहासमै पहिलो होला। त्यस कारणले गर्दा यति गर्नुको लागि तपाईँहरूको ठुलो साथ सपोर्ट सहयोग छ। यसको हामी हार्दिक सम्मान गर्न चाहन्छौँ।
हस्, धन्यवाद दिनेश भाइ। दर्शक महानुभावहरू, यहाँ यसरी रड पनि बुनेर तल पुऱ्याइसकेको छ र यहाँ अब सेटिङ को केही बेरमा पक्कै पनि सेटिङको काम हुनेछ। र यहाँ जुन थियो यो अलिकति स्लोप निकै भएको छ र त्यहाँ पनि यो ढङ्गले होइन पानी बग्नको लागि बनाएको छ। यो पहिले खानेपानी बोर्डतर्फ बनाएको त्यो ड्रेन चाहिँ निकै माथि रह्यो र यो निकै तल रहेको थियो। अब यसलाई यसरी मिलाइदिन्छ। प्रेम सर, यो मजाले त्यहाँ मिलाइएछ होइन त्यो स्लोपलाई? हजुर, त्यहाँ चाहिँ के ढलाइ अब कसरी कस्तो तरिकाले हुन्छ सर?
त्यहाँ चाहिँ स्लोप गरेर यता त्यस यसरी ल्याइन्छ ठ्याक्कै मिलाएर।
हजुर, ए
अनि त्यहाँ चाहिँ अब अलिकति टुप्पा लामो निस्केछ, त्यो काट्नुपर्छ।
ए ए ए ए हजुर,
त्यो काटेर अनि ती बुनिन्छ फेरि ठाडो, त्यहीँ बुनिन्छ।
ए त्यहीँ बुन्ने हो फेरि?
अनि त्यहाँदेखि यता ओह्र ल्याउनुपर्छ, अझै ओह्र अलिक लामो रड जोड्नुपर्छ अब फेरि।
हजुर, ए हुन्छ, हस् हस् हस्, धन्यवाद धन्यवाद सर, धन्यवाद।
ल मलाई बोलाउँदै हुनुहुन्छ इन्जिनियर सरले। म।
उहाँले हेर्नु, उहाँलाई पनि देखाइदिनु अरे अघि भन्नु।
ए बोजूले दिनुभएको?
हिजैदेखि
ए के हो न, के फल हो बोजू यो?
हिजो पनि दिएको यो फल
काभ्रा भन्छ
काभ्रा
काभ्रा? काभ्रा।
काभ्रा पाटे पनि काप्राङ पनि भन्छ, काभ्रा पनि भन्छ।
पाती काभ्रा।
यति सहयोग गर्नुभएको छ कि होइन?
ए यो कहाँ घरमै फलेको?
यो घरमै मेरो बोट छ, बोटमा जाला पनि
ए अनि यो त सबै बाँडिदिनु भयो फलेको?
म सबै बाँड्थेँ हिजो पनि आज पनि।
आज पनि।
अनि तपाईँहरूलाई यसो चिसो खानु।
नुन खोर्सानी चाहिँ कम्ती भयो जस्तो छ।
अनि घर अगाडि यो ड्रेन बन्दै रहेछ होइन बोजू, कस्तो लागिरहेछ?
हजुर, एकदम राम्रो, रमाइलो रमाइलो लाग्यो।
हजुर,
ढुक्क
पानी पस्दैन अब होइन, गाडी कति आउँछ अब,
पानी त्यस्तो पस्थ्यो यहाँ,
अब वहाँसम्म परसम्म।
परसम्म जान्थ्यो पानी। ए दुबई।
अनि यतिसम्म थियो पहिला, अब अहिले यति काटेर भरे परै पानी पुग्ने, अहिले अब यति
हजुर,
अब चाहिँ
भएर ढुक्क।
हजुर। ए हजुरको चाहिँ घर कहाँ? ए तल सधैँ तल।
हाम्रो सिधै तल।
हजुर, जे सब ढुक्क हुने भयो।
हजुर, ढुक्क हुने भयो।
ल, यो फल उहाँले दिनुभएको छ
फल बाँटेको हिजोदेखि ढुक्क।
हिजोदेखि नै।
हजुर, यति।
हस्, धन्यवाद। बोजूको नाम पनि भनिदिनुहोस्।
मेरो नाम छलीमाया राई।
छलीमाया राई,
छलीमाया राई। लक्ष्मी, मेरो छोरीको नाम चाहिँ लक्ष्मी राई।
लक्ष्मी राई। ए कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
छोरीको घर यो युकेमा।
युकेमा हुनुहुन्छ।
युकेमा।
ओहो, ल ल, छोरीलाई यो भिडियो हेर्नु भएको छ भने के मेसेज भनिदिनुहोस् न, के भन्नुहुन्छ छोरीलाई?
अब के मेसेज राम्रो हामीले यहाँ गर्दैछौँ, अब दिउँ अलिअलि यसो।
हजुर,
अब पैसा भने 10,000 लागेको छौँ ल्यायौँ।
ए 10,000 पनि दिनुभयो अस्ति। हो,
अनि त्यो भएर अनि हामी आमा र बाउ छौँ।
हजुर,
अनि उसको पार्टी पनि
आमा बाउले पार्टी पनि खुवाउँदैछौँ भन्नु न। अब
फलफुल पनि खुवाउँदैछौँ होइन।
फलफुल पनि
अनि यहाँ काम हुँदैछ भनेर छोरीलाई पनि थाहा भइसक्यो होला, के भन्नुहुन्छ छोरीले?
सबै हेर्दैछ।
हजुर,
एकदम राम्रो भन्दैछ, एकदम राम्रो।
ए हजुर
छोरीले, छोरी नातिहरू सबै उहीँ छ युकेमै।
हजुर, युकेमै हुनुहुन्छ।
अनि यहाँ बाजे बोजू र नातिनीहरू मेरो कान्छा छोराको छ घरमा।
हजुर, ए
अनि पढ्दैछ तिनीहरू चाहिँ मसिनो दुइटा।
हजुर। तपाईँ कति वर्ष पुग्नुभयो?
म 59 सालको मान्छे,
ए 83 वर्ष पुग्नुभयो।
83।
ए ल हुन्छ बोजू, धेरै धेरै धन्यवाद तपाईँलाई। ल, हाम्रो यहाँ श्रमदाता दिदीबहिनी दाजुहरूले यसरी काम गरिराख्नु भएको छ। यो माटो यहाँबाट, यो माटो कता लैजान खोज्दै हुनुहुन्छ?
यहाँ ब्लक गर्ने, पानी नआओस्, यहाँबाट आओस् भनेर।
ए हजुर हजुर, होइन उता पनि बग्ने देखियो पानी।
उता ढलाइ हुँदैछ नि तल।
ए ल, पानी परिहाल्यो भने उताबाट पानी बग्छ भनेर त्यहाँ पनि ब्लक गर्दै हुनुहुन्छ उहाँले, पानी लगाएर, ए माटो लगाएर। ए यहाँनिर हो। ल, अहिले यसरी चाहिँ यहाँ पानी ब्लक गरिएको छ। यो ब्लक गरेको पानीको कारणले गर्दाखेरि होइन यता कामलाई डिस्टर्ब गरेको छैन। यदि यो पानी ब्लक नगर्ने हो भने यहाँ यो साबिकको ड्रेनबाट बगेर चाहिँ यता पानी यो निर्माणाधीनतर्फ चाहिँ पस्ने र क्षति असर गर्ने सम्भावना जोखिम थियो। र यता यहाँनिर चाहिँ यो जुन स्लोप बनाएर इन्जिनियर यहीँ हुनुहुन्छ प्रभातजी, र उहाँले थप निर्देशनहरू प्राविधिक रूपमा दिँदै हुनुहुन्छ।
यो मैले भने कुरो बुझ्नुभयो नि, यो यसरी आएको छ, त्यसलाई डाउन गरेर बाइन्डर बाँधिदिनु भइहाल्छ होइन। यो तल टिकेको हो, हो त्यसलाई डाउन गराउने अनि साइडमा बाइन्डर बाँधिदिनु भइहाल्छ।
मैले डाउन गरिदिने नि
बाइन्डर बाँधिदिनु भइहाल्छ।
बाइन्डर लगाइदिएर यति हो, यसको धेरै छैन, चिन्ता गर्नु
हजुर, यो कति छ?
होइन, चाहिन्छ अलिअलि।
यो यसको टपमा जान्छ क्या,
त्यहाँदेखि यहाँसम्म आउनु पऱ्यो कि, त्यहाँ छ नि, त्यहाँदेखि यो छ नि, हो त्यो भाँचेको ट्याक्कै
यो भाँचेको ठाउँमासम्म आउनु पऱ्यो, एउटै लाइट हो। हुन्छ,
यहाँ 42 बढ्दै बढ्दै गयो, 21 21 हो, त्यो लामो आयो हो।
त्यहाँनिर बढ्दै बढ्दै जान्छ।
त्यहाँ पुग्दाखेरि चाहिँ यो यसको लेभलमा आउनु पर्यो। एउटा बटम तेर्छौँ त यहाँ, नत्र डोरी टाँगौँ किला गाडेर।
यहाँबाट बटन ठ्याक।
हजुर नमस्ते।
नमस्कार हजुर, मेरो नाम भीमराज राई हो।
लु हजुरको नाम पनि भनिदिनुहोस् न। भीमराज राई।
हजुर, मेरो 18मा, वार्ड नम्बर 18, रत्नचोक।
घर कहाँ पर्यो हजुरको? 18 कहाँनिर? ए रत्नचोक।
हजुर,
यहाँ सधैँ म देखिरहेको छु यहाँनिर।
डेली यो नसकिँदासम्म आइदिउँ भनेर यो इन्जिनियर भाइहरूले त्यहाँ आइदिनुहोस् न आइदिनुहोस्, आज 6 बजे आइपुगेको, पाङ्ला पुग्नु खोलिहाल्यौँ। आज त केटाहरूको काम धेरै थियो नि त।
यो प्राविधिक रूपमा तपाईँलाई निकै ज्ञान छ। यस्तो काम के पहिले कतै सिक्नु भएको थियो अथवा गर्नुभएको थियो?
अलिअलि। म गोर्खा इन्जिनियरको हो।
ए क्विन्स गोर्खा इन्जिनियर।
हजुर, थाहा छ। हजुर, क्विन्स गोर्खा इन्जिनियरको। हजुर हजुर हजुर।
ओहो, त्यसले गर्दा धेरै कुरो थाहा छ तपाईँलाई।
अनि यो भान्जाहरूले आइदिनुहोस् कि आइदिनुहोस् गर्छ कि, त्यस्तो हो।
त्यही त, तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ अनुभवी होइन, परिपक्व पाएको भनौँ न, उमेरले पनि कामले पनि खारिनु भएको, त्यही भएर सजिलो भइरहेछ क्या काम।
हजुर हजुर हजुर। उनीहरूले अब यो पाइप बोक्नु चाहिँ पहिला पहिला यो सम्मातिर गइयो, पर कोकामा चाहिँ म गइनँ।
हजुर। ए अँ
यसो हेर्छु, भिर पहरा देख्छु है, त्यहाँ चाहिँ यङहरूकै काम हो, यङ जवानहरूको।
हजुर।
हामी चाहिँ यहाँ मैदानतिर चाहिँ यहाँ काम त गर्नु पऱ्यो नि एकछिन आह्वान गरेपछि।
अँ। अनि अब तपाईँ त देश विदेशमा पनि होइन इन्जिनियरिङको क्षेत्रमा काम गर्नुभएको, ब्रिटिस आर्मीको, यो काम चाहिँ कस्तो भइरहेछ भने त तपाईँकै निगरानी पनि छ यहाँनिर र पनि होइन?
हजुर हजुर, एकदम छ, राम्रो छ यो। यो त एकदम बलियो, यो यस्तो खालको यो नाला त बनाएको छैन होला, यति बलियो खालको चाहिँ होइन त।
हजुर।
यो अब यो हेर्नुहोस् न, यो पुरानोहरू त
पुरानोको त कुरै नगरौँ।
यो चाहिँ एकदम सोलिड छ हजुर, त्यसो छ हजुर।
हजुर।
मेयरजी अघि नै आउनुभयो र आज त हामी चाहिँ खोल्ने काम मात्रै हो, दिदीबहिनी पो गुडुडु आइपऱ्यो, फेरि लु ढलान गरौँ भन्ने थाल्यो, लु गरौँ गरौँ गरौँ।
अघि आएर जानुभयो। हजुर हजुर। भनेपछि यो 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 जुन तरिकाले काम भइरहेछ नि, ठेक्का दिएको भए यो काम कस्तो हुन्थ्यो होला?
ठेक्का दिएको भए ठेक्काले चाहिँ यो 6-7 महिना लाउँछ, दुई चारजना मान्छे ल्यायो उ गऱ्यो।
हो। अह। हजुर।
अब ठेक्का भनेपछि चाहिँ फेरि यो बजेट धेरै जान्छ नि त, बजेट एकदम धेरै जान्छ नि त।
हजुर। अह।
यहाँ श्रमदानले त आज कति भयो, आज 13 दिन भयो, आज 14 दिन भयो, आज 13 12 होइन हजुर, हजुर 12 गते 14 दिन भयो।
हजुर, 14 पुग्यो। गते चाहिँ हजुर। अह।
म यहाँ थाल्दैछ भनेपछि म सुरुदेखि फर्स्ट ढलान नै त्यहाँ हामीले तल्लो कर्नरमा रोकेको नि त।
हजुर।
यो तार चाहिँ बुन्नु थालेको त्यहाँ पानी परेको,
भनेपछि यो जुन मोडलले अहिले कामहरू भइरहेछ, नगरको केही बजेट अनि बाँकी सबै जनताले श्रम गरिदिने, यो अत्यन्तै राम्रो है यो मोडल।
एकदम जनताले श्रमदान हजुर एकदम एकदम राम्रो हजुर।
हजुर म्याम।
अब पहिला चाहिँ कस्तो थियो भने चाहिँ 40-60 थियो नि त,
हजुर हजुर हजुर।
40-60 थियो। अब अहिले त सिमेन्ट, रड, बालुवा,
गिटी किनिदिने।
गिटी, अब सिमेन्टमा धेरै जान्छ, रडमा होइन त।
हजुर।
अब अरू त यी जनश्रमदानले चाहिँ लाग्ने मसिनो कुरो थुप्रो जान्छ, काठी जान्छ, तार जान्छ, यी काठहरू बाँस त फुटेको फुटेकै होइन, खर्च त थुप्रो हुन्छ।
हजुर हजुर।
र पनि ठेक्का भन्दा चाहिँ यही एकदम छिटो छरितो सस्तो बलियो है हजुर।
सस्तो, छिटो, छरितो, बलियो पनि। हुन्छ मामा, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
ल, हाम्रो यहाँ निर्माण उपभोक्ता समिति अध्यक्ष हनुमानले जस्तो गदा के अरे बोके जस्तै गर्नुभयो त। ल हेर्नु, यस्तो जोस छ है मामालाई। ल, निर्माण समिति अध्यक्ष राम गुरुङ मामा, एकदम जोस छ मामा। र दर्शक महानुभावहरू, यहाँ यसरी सुरु भइसकेको छ श्रमदान अघिदेखि नै र भुइँ ढलाइको काम म त्यहाँसम्म गएर देखाउने छु काम कसरी सुरु भएको छ, कस्तो हुँदैछ भनेर। दर्शक महानुभावहरू, यो हिजो भएको यो वालको ढलाइ र यसरी जाँदै गर्दाखेरि देखिन्छ यता श्रमदाताहरूको लस्कर छ। गीत म्युजिक पनि बज्न सुरु गरिसकेको छ दर्शक महानुभावहरू। र यता श्रमदाताहरूको लस्कर एक साइडमा, यता यो भुइँ ढलाइ, यता श्रमदाताहरूको लस्कर एक साइडमा, यता यो भुइँ ढलाइ यसरी भइरहेको छ, धमाधम भइरहेको छ दर्शक महानुभावहरू भुइँ ढलाइ। ल दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ यहाँ भुइँ ढलाइले। यसलाई पिसिसी ढलाइ भनिन्छ प्राविधिक रूपमा, यो निर्माणको काममा पिसिसी ढलाइ भनिन्छ र यो भइरहेको छ। यता श्रमदाताहरूको लस्कर। ल हेर्नुहोस् यसरी।
यो लाइन चाहिँ मसला लाने लाइन हो र यो पल्लो लाइन भनेको चाहिँ फेरि यो मसला लगाइसकेको यो जुन खाली रहेको हुन्छ हाम्रो तगारी, यो तगारीको रिटर्न गर्ने लाइन हो यो। ल हाम्रो यहाँ बाजे नाच्दै हुनुहुन्छ यहाँ।